झगडा गरी छोरी उनीहरू यहाँ बस्ने ठाउँ पनि रहेछ क्या, यहाँनिर यहाँ देख्नु पनि हो, त्यहाँ बस्ने ठाउँ रहेछ। उनीहरू त्यहाँ गएर बस्छन् अनि म लाइन बसेर आउँछु, म जतिखेर आउँछु त्यहाँदेखि उठेर उनीहरू आउँछन् भन्दा पनि होइन अरे। कस्तो असिलो। तपाईँले दर्शन गर्नुहोस्, को कहाँ कहाँबाट हुनुहुन्छ? यो ठाउँको नाम चाहिँ के हो यो? हिरौले। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको 6:30 भएको छ बिहानको, भर्खर भर्खर उठ्यो। आज हाम्रो यात्रा भनेको मनोकामनातिर हुँदैछ, त्यो भएर हामी रेडी भएर एकदमसँगले हिँडिसकेको छौँ। सिल्लु के छ खबर?
ठिक छ।
साने, हेलो साना। सानालाई पनि जबरजस्ती निन्द्रामा उठाएर लिएर हिँडेको, ढिला भइसक्यो, अब हामी लाग्यौँ है। यो ठाउँको नाम चाहिँ के हो यो? हिरौले। कति भयो लिची यो?
हेरेर हाल्नु न, आफूले कति मिठो छ।
आउनु आउनु, फ्रेस पनि हुन्छ, आउलो। ठुल्ठुलो पाएको हालिदिनु न। लिची कति भयो? एक केजी 205।
यो 205 भयो।
हुन्छ हुन्छ, ल ल। लिची यहाँको एकदम लोकल लिची हाल्छ। र अहिले चाहिँ भनेको हामी यो धुनीबेसी आइपुग्यौँ। आज हामी यता स्वयम्भूतिर के अरे सीतापाइलादेखि यता सर्टकट धार्के निस्किन छिरेको।
सीता पाइला।
अनि यो धुनीबेसी चाहिँ यस्तो गजबको ठाउँ रहेछ है, यहाँ नफल्ने केही रहेन रहेछ। अब लिची सिची हामीहरूले त्यहाँ किन्यौँ होइन, लिची, आरु बखडा, आरु, भटमास, आँप, अरू के छिलो,
केरा अनि के भन्छ उयो नस्पति अनि आरु पनि देखिरहेको थिएँ।
नस्पति, आरु जे पनि क्या यहाँ फल्ने क्या
जे पनि फर्सीको मुन्टा, मकै, घिरौलो, करेलो तरकारी पनि। गाडी बिग्रेछ यता, खत्तम भएछ गाडी बिग्रेर।
भयो। तिमी पनि भन न,
अनि कति राम्रो ठाउँ कि मलाई यो माटो चाहिँ कस्तो लोभ लाग्दो रहेछ। यो के परे नाम ठाउँ, रातो माटो उस्तै राम्रो है, हेर्दाखेरि गएर त्यो माटै पक्रिने टाइपको क्या, त्यस्तो मन पर्यो मलाई पनि यो माटो।
टिपेर खाउँ खाउँ लागेन फलफुल देखेर।
मतलब त्यो टिपेर माटै लानु जस्तो खालको क्या।
फलफुल,
फलफुल त्यस्तै फलेछ है, आरु बखडा, त्यस पछाडि आल्चा, अनि के भन्छ अर्को लिची, आँप, खोर्सानी, करेलो, फर्सी, बोडी, भिन्डी, अनि त्यो मकै हरियो कालो, भटमास पनि सबै क्या खानेकुरा फलफुल र भेजिटेबल के हुन्छ सबै कुरा नै लगभग लगभग बाटैदेखि देखिने के।
खोर्सानी, बोडी, बाटैदेखि देखिने क्या।
ठाउँ पनि कस्तो चाहिँ राम्रो भने नि मलाई कस्तो मन पर्यो। पहिलोचोटि हिँडेको हामी यो बाटो आज। ठाउँ पनि एकदम राम्रो, चिसो, हरियाली, सफा, राम्रो रहेछ। यहाँको मान्छेहरूको लाइफस्टाइल त कस्तो राम्रो लाग्यो मलाई त, होइन राम्रो रहेछ त।
हो नि, हो नि, हो। र अहिले भनेको हामी नौबिसे आइसक्यौँ, नौबिसे छिरिवरी पुरै यहाँको हामी जाममा पनि परिसक्यौँ। हेर्नु यतै यी पुरै परसम्म जाम छ, यी पछाडिपट्टि पनि परेसम्म यहाँ जाम छ। जाममा पऱ्यो फर्स्ट जाम, अहिलेसम्म जाम भएको थिएन। कपाल पनि आज कोर्न भएको थिइनँ पुरै।
कहिले पनि हामी जामा परेको थियौँ अस्ति हिँड्दाखेरि, अस्ति बिचमा सिन्धुलीको जामा पनि थिएन, आउँदा पनि थिएन, हेर्दा बाटो आएको।
जाममा।
आज मात्रै
सानी अघि निदाएर उठिसक्यो होइन, सानी हल्का अघि सुतेकी थिए, छोरी फेरि उठिसकेकी चाहिँ। के छ हाम्रो खाजासाजा, भोक लाग्ने कुरो के छ? आल्चा लिची खाइयो कि छैन हल्का फुल्का?
आल्चा अलिअलि खायौँ, लिची खान भ्याएको छैन, किनकि तास्नु पऱ्यो, रस चुइन्छ, फोहोर हुन्छ, लुगाहरू च्यापच्याप हुन्छ नि त। अनि काँक्रो पनि खानु भोक लागिसक्यो मलाई आज बिहान बिहान, नानीलाई पनि भोक लाग्यो होला।
भोक लाग्यो पख। त्यसो भए अब नेक्स्ट स्टेसन हामी सिल्लु भोक लाग्यो भन्दैछौँ अघिदेखि,
बरु यो रोकिँदा बन्यासना लिएर खान्छ नि त, कहाँ हो पछाडि आयो।
अघि कहाँ पछाडि रोक्न मिल्दैन। अनि अब हामी नेक्स्ट स्टेसन चाहिँ कतै भयो भने खुलो खुलो जाम खुलो। र अहिले भनेको हामी धादिङ गल्छी आइपुग्यौँ, भोक पनि लाग्यो। अब चट्टसँगले खाजा खानु पऱ्यो, छोरीलाई पनि भोक लाग्यो होला, सबजना नानीलाई पनि खुवाउनु पऱ्यो, हामी पनि खानु पऱ्यो, अनि मात्र हामी निस्किन्छौँ। र बाटो पनि सजिलै रहेछ, त्यहाँसम्म त अब सजिलो भइहाल्यो। यतातिर पनि त्यस्तो बिजी छैन, बाटो बनाउने काहीँ काहीँ वान वे चाहिँ रहेछ, तर त्यस्तो ब्याड पनि छैन, ठिकै छ, बाटो सजिलै छ। भयो ल निस्क्यो। सानी सुतेको ए होइन, ए हामीले बचाउँदैछ। लु मामु लिनु, लु मामु लिनु त, छिटो छिटो गरेर गइहाल्नुपर्छ। लु हल्का जगिङ हानिदिएको आमा, अनि पोते सोते पनि लाएर रहेछ आज फेरि। ए मन्दिर जानाले ठिक छ, ल ल ठिक छ।
प्यारे, ओ प्यारे, के छ प्यारेको खबर? र खाजा एकदम फ्रेस मिठो खाजा हामीले खाएको भनेको Aryal dairy and lassi centre भन्ने रहेछ यहाँनिर। यहाँ खाजा खाइयो, म चाहिँ खाइयो नि यहाँ गाडीतिर आएको छु। सिलु र मम्मी उता खाइसक्नुभयो, छोरीलाई पनि खुवाउँदै हुनुहुन्छ। अब हामी यहाँबाट लगभग भनेको 5-7 मिनटमा निस्किहाल्छौँ। बाटो वान वे रहेछ यहाँ पनि पुरै। यो बनिसकेपछि गजब हुने रहेछ। अहिले पुरै बन्दै मात्र छ नि त, कति ठाउँ वान वे छ। त्यो बनेपछि चाहिँ एकदम गजब। त्यही बाटो लामो बाटो हिँड्न ठिक लाग्यो यार। म त त्यो सिन्धुलीको भन्दा यताउता साँगुरो छ नि त, त्यहाँ त पुरै रिङ्गटा लाग्ने हेर्दै म त रिङ्गटा आएको थिएँ कि अस्ति सुरुमा जाँदा। आनन्द बरु यही ठुलो बाटै ठिक हुने रहेछ। ल खाजा खानपिन सिलु, सिलु खाजा त भयो नि, सिलु खाजा इनफ।
बोक्नु त भरे भयो मजाले इनफ होइन।
ल ठिक छ, खाजा खाइयो।
मानुन्जेली बस्नु
अब हामी अझै लाग्ने रहेछ यहाँबाट, झन्डै 3 घन्टै लाग्ने रहेछ, निस्क्यौँ हामी। र अहिले भनेको हामी ठ्याक्कै यहाँ केरा पसल, केरै केरादेखि यहाँनिर, अनि छोरीको लागि ल्याउनु पर्यो भनेर ठ्याक्कै यो त्रिशुलीको किनार हो।
केरा
I don't know कुन ठाउँ हो यो, यो कुन केरा हो यो। र मैले यहाँबाट केराले एक दर्जन मात्र ल्यायो, किनकि एकदम पाकी गएको रहेछ, एकदम पाकेर चाहिँ एक दर्जन मात्र ल्याएको। 100 रुपियाँ दर्जन रहेछ। सो र गाइस फाइनली हामी मनकामना आइसकेका छौँ। गर्मी छ यहाँ त एकदमै। उफ, अब टिकट काट्छौँ, ठ्याक्कै गाडी पार्किङ गऱ्यौँ। नानीलाई दुध खुवाउने अरे। ए त्रिशुली हेर्दा चाहिँ लास्टै सानो यार, पानी त्यत्रो छ जस्तै देखिँदैन, तर एकदम गहिरो लास्टै ठुलो, हेर्दा चाहिँ नपत्याउँदो खालको खोला क्या त्रिशुली। र अब हामी नानीको डाइपरहरू पनि चेन्ज गऱ्यौँ यहाँ बसेर।
पर्दैन अनि हामी कल लाउनु तपाईँले, मेरो त छैन त।
अब चाहिँ हामी चट्टसँगले केबल कार चढेर मनकामना दर्शन गर्छौँ। त्यस पछाडि खाना यहाँ दामी पाउँछ, माछा लोकल माछा सहित माछा। देख्यो माथिको, देख्यो सानीले देखि माथि झुन्डेको देख्यो छोरी हो। मामुसँग जानु, म टिकट काटेर आउँछु। कता हो टिकट काट्ने पनि, जाउँ। ल अब हामी केबल कार चढ्न जाँदैछौँ। लाइन यतादेखि जस्तो छ छिर्ने। आऊ ल दिनुहोस् त तिनजना, यो राख्नु पऱ्यो नि आउँदालाई होइन, तिनजना। ल छिटो अमेरिका जानुभन्दा अगाडि आएको याद आयो?
त्यतिखेर यहाँ भिड थियो एउटा सिँढी,
यिनीहरू भेट्थ्यो होइन,
यही लाइन बस्नु सानो थिएन।
हामी शनिबार आएको थियौँ।
बिहानै आएको थियो शनिबार पनि गाडी ल्याएको हुरहुरी गाडीमा सबैजना धेरै भयो नि त।
ठिक छ, आज त्यस्तो लाइनै रहेन रहेछ, भन्दा पनि भित्र अलिअलि त हुन्छ, त्यहाँभन्दा उता खासै।
यो बाहिरदेखि छैन
ल ए हे छोरो, ल केबल कार चढ्न आयो दोस्रो पटक छोरीको। ल यता।
केबल कार
र लाइन टिकटमा थिएन, तर भित्र आए पछाडि चाहिँ लाइन रहेछ, यहाँ लाइन बसेको छौँ हामी। ए पालो अब 4 लाइन पछाडि आउँछ। साने ठिक छ, बल्ल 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 हाम्रो पालो आयो। र यो मनकामनामा पनि के भयो भन्दाखेरि लाइन गयो कि बन्द भयो, लाइन गयो होला।
रोकिदिएछ नि त एकछिन।
अनि के भयो भन्दाखेरि तिनजना अनि यहाँनिर नानी एकदम झगडा गरे क्या, गाह्रो हो। अनि मैले त्यहाँनिर जो कर्मचारी हुनुहुन्थ्यो, मेरो वाइफ र नानी एकदम झगडा गरी छोरी, उनीहरू यहाँ बस्ने ठाउँ पनि रहेछ क्या यहाँनिर, यहाँ देख्नु पनि हो, त्यहाँ बस्ने ठाउँ रहेछ, उनीहरू त्यहाँ गएर बस्छन्। अनि म लाइन बसेर आउँछु, म जतिखेर आउँछु त्यहाँदेखि उठेर उनीहरू आउँछन् भन्दा पनि होइन अरे। कस्तो सिलो
यस्तै कुराले गर्दा हो कि मान्छेलाई नेपाल बस्न मन नलाग्ने चाहिँ, यस्तो स्याड फिल हुन्छ क्या त्यस्तो कुराहरू सम्झिँदा चाहिँ।
अनि होइन त्यो नानी यस्तो झगडा गरेर चाहिँ यति सानो नानी होइन, अघि अहिले बरु अलिक ठिक भएको छ।
यत्रो ठाउँमा आउँदाखेरि बोक्न अब 1-1.5 घन्टा नाइट बोकेर बस्नु पनि गाह्रो हुन्छ नि त बच्चालाई पनि। अनि सिनियर सिटिजनलाई मात्रै हो अरे, बच्चा पनि त इक्वाली हुनुपर्ने हो नि त।
होइन ठिक छ, सिनियर सिटिजन ठिक छ, नानी रोकी चाहिँ नर्मल भएको हामी भन्ने थियौँ, हेर्नु त कति झगडा गरिरहेछ भनेर मैले दुईचोटि रिक्वेस्ट गरेँ क्या उहाँलाई, हुँदैन अरे क्या।
बस्छु नि त्यहाँ पालो आएपछि मात्रै जान्छु नि।
पालो आएपछि म लाइनै बस्छु, परेन हामीलाई छिटो दिनु परेन, म चाहिँ बस्छु नि भनेको होइन अरे। यो चाहिँ के हो क्या यस्तो त है, के भन्ने र अब।
यस्तो कुराले गर्दा हो त्यो त।
नरुनु नरुनु छोरी, ठिकै छ छोरी। बल्ल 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 पालो आयो। छोरी यति धेरै झगडा गरी सानी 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 दारू न यसरी गराएको थियो। अनि यस्तो गरेको चाहिँ नानी, अनि त्यहाँ भन्दाखेरि पनि कस्तो मन पनि कस्तो होला क्या त्यहाँनिर, त्यहाँ मन पनि त्यहाँ कर्मचारीको के होइन सेलु यस
कर्मचारीको मन हुँदा पनि सिस्टम चाहिँ बनाउनु पर्ने
होइन सिस्टमै भए पनि कर्मचारीले त्यहाँ देखिरहेको छ त नानी रोएको छ भने खाली छ त्यहाँ बस्ने, यस्तो यस्तो गरिरहेको छ है जतिखेर।
सिटहरू खाली नै छ।
सानो नरुनु नरुनु, छोडिदिनु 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 सानो छोड्नु, पालो आयो पालो आयो पालो आयो पालो आयो छोरो पालो आयो मेरो साने, नरुनु नरुनु। अब सानो सानो
उता सर्नु न त।
ल अब हामी हजुर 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 यतै बस्नु ल। त्यो सानो जाउँ, बल्ल बल्ल पालो हाम्रो। ए हजुर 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 हो नि। साने के रमाउँछ नि उता हेरेको माथिबाट त। र हामी सट्टसँगले यहाँ आइपुग्यो। अब हो आनन्द, अघि त गर्मीले छोरी पनि झगडा गर्दै थिए, आनन्द भइगयो नि अब त एकदम शीतल भयो अब। ल शिरले फुल सुल किनिसक्यो।
के को झ्यापै हातमा ल्याइदिएर लैजाएको कि
अब भनेको हामी ल यहाँदेखि मन्दिर दर्शन गर्नको लागि हामी छिर्यौँ है त। अब यहाँदेखि होइन ठिकै छ। ल सुरुमा मन्दिर दर्शन गर्ने, अनि त्यस पछाडि अर्को कुरा भनेको छिटो छिटो। ल सानीको फोटोसुट हुँदैछ। लु लु भयो। ऊ सानो उता उता ममलाई ए ल हुन्छ त्यसो भए खोइ हेरौँ त, हेरौँ त अगाडिको। र हामी फोटोसोटो खिच्यो, नानीको सिङ्गल, हाम्रो एउटा ग्रुप। अब भनेको हामी मन्दिर दर्शन गर्न जाँदैछौँ। यस बोस ल जाउँ ल।
के के पाउँदो रहेछ काठ
ओ काठको पाउँदो रहेछ। र अब चाहिँ हामीहरूले मन्दिर देख्यौँ। एकदम गल्यो छोरीलाई बोकेर उकालो चढ्दा चढ्दा। ल पूजा गर्ने एकदमै लाइन पनि रहेछ यहाँनिर। ए ल है सबैले दर्शन गर्नुहोस्, को कहाँ कहाँबाट हुनुहुन्छ चट्टसँगले मनोकामनाको दर्शन गरिहाल्नुहोस्। ल कमेन्ट गर्नुहोस् कहाँबाट मनोकामनाको दर्शन गर्दै हुनुहुन्छ तपाईँ पनि। मन्दिर भनेको एकदम उसिला उता माथिबाट आएर लाइन हो, ऊ माथि, ऊ त्यो माथिबाट हो हो नि। अनि भिड त हुन्छ त, लाइन पुरै माथि रहेछ। र लाइन भनेको एकदमै बेसी माथिसम्म रहेछ, सम्भवै छैन। अरू 2 घन्टा लाइनमा बस्नुपर्छ। छोरीले अलरेडी झगडा गरिसकेको छ। त्यसो हुँदाखेरि यीहरू न यहाँदेखि उता माथिदेखि सुरु भएको माथिसम्म छ लाइन। अनि अब यहाँ आइसके पछाडि दर्शन गरिगयो, यहीँदेखि फोटोसोटो खिच्नु पऱ्यो, दर्शन बाहिरदेखि नै पूजासुजा गरेर अनि हामी फर्किने। सिलु लाइन बसेर दर्शन गर्ने के गर्नु?
रात पर्छ, होस् भ्याइँदैन। लाइन केबुल कारमा त्यस्तै लाइन बसेर बल्ल आएको यहाँ, ऊ नानी आइगयो खालि।
मेरो छोरीलाई निद्रा लागिसक्यो, मेरो छोरीलाई निद्रा लाग्यो। अब जाने हामी, ल अब गइहाल्ने छोरी हामी, ल ल जाने अब। र हामीले अहिले ठ्याक्कै यहाँ दर्शन गरिसक्यौँ। एउटा यस्तो यस्तो इन्सिडेन्ट भयो है अहिले खास। ठ्याक्कै हामी त पुरै दर्शन त्यहाँ लाइन बसेर त हामीले दर्शन गरेनौँ होइन। अनि त्यहाँनिर दुईजना आमा छोरी हुनुहुन्थ्यो, उता इन्डियाबाट आउनुभएको थियो उहाँहरू, अनि दर्शन गर्दै हुन्थ्यो। I don't know के भयो त्यहाँभित्र होइन। अनि त्यहाँ रातो लुगा लाउने पुजारी जस्तै हुनुहुन्थ्यो। पुजारीले उहाँहरूलाई यसरी ढोक्नलाई बस्नु भएको थियो, घोक्र्याएर निकाल्नुभयो, पुरै गाली दिइराख्नु भएको थियो क्या। त्यहाँभित्रको मन्दिरको पुजारी रातो लुगा लाएर बस्नु भएको थियो। बिचराहरू रुँदै रुँदै बाहिर निस्किनु भयो क्या, बुझ्नुभयो नि।
जो इन्डियाबाट आउनुभएको थियो, एकजना छोरी हुनुहुन्थ्यो, एकजना आमा हुनुहुन्थ्यो। मलाई यस्तो ब्याड फिल भयो। अनि त्यस पछाडि के भयो मैले सबै कुरा बुझिनँ होइन, त्यही पनि उहाँले गाली दिइराख्नु भएको थियो क्या, पुरै त्यो मादरचोद टाइपको गाली दिइराख्नु भएको थियो क्या। त्यहाँ मन्दिरभित्र बस्ने पुजारी नै होला उहाँ, रातो लुगा लाउनु भएको थियो। अनि मैले कस्तो मलाई ब्याड फिल भयो। अनि जो इन्डियन हुनुहुन्थ्यो मैले उहाँलाई सोधेँ, मैले के भयो भनेर, हेर्नु यसरी घोक्र्याएर निकालो भनेर भन्नुभयो। त्यसपछि मैले फेरि के भएको भनेर सोधेँ, पूजा गर्नलाई घोप्टेको थिएँ भनेर भन्नुभयो। अनि त्यसपछि उहाँ मसँग कुरै गर्न चाहनु भएन क्या, खास कुरो नै म चाहिँ के भएको रहेछ भनेर यहाँ कुरा को हुनुहुन्छ समिति अथवा गरिदिउँ भनेको, अब उहाँले नै छोडिदिनु केही पर्दैन भनेर मलाई गर्नै दिनु भएन। त्यो भएर सिलो अहिलेको इन्सिडेन्टको बारेमा तिमी के भन्छौ?
मलाई एकदम उयो कस्तो इमोसनल ब्याड फिल गरेर कस्तो त्यो रुँदाखेरि मलाई पनि तुरुक्कै आँसु आयो क्या त्यस्तो गर्दाखेरि।
घोक्राएर ठेलेर निकालेको होइन,
कस्तो त्यत्रो ठुलो मान्छेलाई कुटुम्बलाई केटा गर्छन् यहाँ, कस्तो सिस्टम के मान्छे अचम्म।
पुजारिनी जस्तो
त्यत्रो लाइन बसेर दर्शन गर्न गइरहेछ, त्यही पनि कुटुम्बलाई गर्छ हौ ठुलो मान्छेलाई।
बिचरा अझै रुँदैछ त्यो बहिनी पर बसेर त्यो नानी।
आमा छोरी अहिले चाहिँ रोइरहेको छन् कि this is really bad bad, यो यस्तो हुनु हुँदैन कि मान्छेलाई।
अब हामी निस्क्यौँ, तल जान्छौँ हामी। त्यहाँ खाना खाने ठाउँ तल एक ठाउँ हामीले पहिला पनि खाथ्यौँ, एकदमै दामी खाना पाउँथ्यौँ। तर कस्तो मलाई एकदमै अहिले पनि लास्टै ब्याड फिल भइरहेको छ क्या। म त त्यो त्यहाँ को हुनुहुन्छ होइन यहाँको बुझेर यदि उहाँले के भएको भनेर खास मलाई भनेको भए चाहिँ होइन, मैले उहाँलाई 3 चोटि भनेँ क्या। उहाँले मैले देख्दाखेरि जेसुकै होस् उहाँले गल्ती गरे पनि कसैलाई त्यसरी घोक्राएर मन्दिरबाट गाली दिएर निकाल्नु चाहिँ हुँदैन। जबकि मन्दिरभित्र बसेको मान्छे जो त्यहाँ होइन बस्नुभएको थियो सम्बन्धित मान्छे हुनुहुन्छ नि त उहाँ होइन त्यहाँभित्र, अनि प्रहरी पनि हुनुहुन्थ्यो, उहाँले पनि उता जा उता जा भन्दै हप्काइराख्नु भएको थियो। एकदमै यो चाहिँ मलाई हुन्छ नि कस्तो ब्याड फिल भयो क्या। हाम्रो देशमा आएर टुरिस्टहरू म्याक्सिमम् भनेको 80% देखि 90% भनेको इन्डियन आइराख्नु भएको छ क्या। अनि त्यो खालको व्यवहार गरिसके पछाडि के हुन्छ त हेर्नु त। र हामी खाना खाँदैछौँ, यहाँको स्पेसल माछासँग हो, बिर्सेछु म पुरै अलमोस्ट भन्दा पनि अब फेरि अझै थप्नै बाँकी छ। ल आज हामी ठ्याक्कै यहाँ भाइको के हो तपाईँको होटलको नाम?
अमित श्रेष्ठ, होटलको नाम चाहिँ होलिडे होम।
ओके ल यहाँ खाना खाइयो, ल धन्यवाद सर्भिसको लागि। ल है त, ल ल निस्क्यौँ भने हामी। ल तपाईँ बोक्यो ल जाउँ। ल ठ्याक्कै यहाँ होलिडे होम यहाँ खाना खाएर अब हामी निस्क्यौँ। अब अहिले भनेको लगभग 3 साढे 3 भइसकेको छ, अझै लगभग 4 घन्टा जस्तो लाग्ने रहेछ। ल है त 4 घन्टा जस्तो लाग्छ। अब हामी यहाँ पारी पुग्दा ओर्दा भने झन्डै झन्डै आधी घन्टा लागिहाल्छ। ओर्लिँदा त सहजै भएन भाइ, नानी बोकेर अघि होइन खाइसक्यो। अनि उकालो पनि भोकाइएको पनि थियो अघि, त्यो भएर झन् गाह्रो भएको। हाम्रो फोटो रेडी भएको छ, सानैले चाहिँ मिठो स्माइल दिएछ ल छोरीको। यो हाम्रो ल फोटो रेडी भयो, सानै त मिठो हाँसेछ ल, सबसे राम्रो छोरीको आएछ। अब हाम्रो अब चाहिँ फाइनली सक्यो। ए फुलको डाली यहाँबाट लगायो हो ल, फुलको डाली बुझाउ बास्केट उता दिनु। उफ गल्यो। र लाइन लास्टै छ, लगभग भनेको आधी घन्टा जति भयो लाइन बसेको। अब बल्ल पालो आउन आँट्दैछ। र आज हामी भनेको हेटौँडासम्म जाने भन्ने कुरा भइरहेको छ, त्यो भएर पनि हामी खास हेटौँडाको लागि निस्क्यौँ भनेको गर्दै भन्दै लाँदा लगभग भनेको 3:30 जति हुन आँटेको छ। अलिक छिटै निस्किन खोजेको, यताउता गर्दा गर्दै गर्दा गर्दै टाइम लागिहाल्यो। ल हाम्रो सानीसँग त्यहाँ अघि आउँदा त बस्न दिनुभएको थिएन, दुईचोटि रिक्वेस्ट गर्दा अहिले चाहिँ नानीसँग एकजना उता जाने भने जानु भनेर भन्नुभयो। ल हाम्रो बल्ल पालो आयो, 4 बज्न आँट्यो। ल सानी बल्ल आयो यहाँ, आऊ छोरू ल, अब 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 जाऊ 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 आन्टीसँग जाऊ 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 आन्टीसँग।
She only like to give you smile and high five, that's all.
ल बाई बाई। बल्ल हाम्रो पालो आयो अब। ल अब चाहिँ हामी अलिक छिटो निस्किने भनेको आधी घन्टा जस्तो त हामी लाइनै बस्नु पऱ्यो।
धेरै भयो होला नि।
आधी घन्टा धेरै, अलमोस्ट 1 our जस्तो लाइन बस्नु पऱ्यो।
अनि
अनि के
त्यही त आधी घन्टाभन्दा बेसी बस्नु पर्यो।
1 घन्टै बस्नु पऱ्यो नि, बिहान जाँदा त बस्न देख्दैन अहिले त होइन।
कस्तो त्यहाँनिर नि त्यो
बिहान चाहिँ हामीलाई अझै गाह्रो भएको थियो नि नानी होइन, बरु अहिले त बरु त्यो भएर
अनि अर्को कुरा, त्यहाँनिर झोला गरौँ भयो भन्दा त कति त ठुल्ठुलो दिदी आन्टीहरूलाई पास दिइरहनु भएको थियो, नानीले आज पनि गरिरहेको छ क्या, भनेको भए हुन्थ्यो होला। फेरि तपाईँ कहाँ आउनुहुन्थ्यो, कस्तो गाह्रो हुन्थ्यो कि यस्तो ट्राभल गर्दा चाहिँ।
ए अहिले त्यहाँ
अँ, नानीले आज
गरिरहेको थिएन अघिदेखि नै
ए हो र?
गरिरहेको रहेछ, अनि डाइपर वाइप सबै गाडीमा छ, भनेको भए त हामीलाई दिनुहुन्छ होला होइन, तर हामीले भन्न पनि थाहा भएन नि त।
अँ अँ अँ
अब बिहान बस्नै नदिएको, अब अहिले के पास होला र भनेर भन्न मैले पनि।
ठिकै छ, अब हामी गाडीमा जान्छौँ। त्यसपछि नानीलाई ल हेर्नु है डाउन
स्ट्रेट डाउन जानु है। त्यही
डर लाग्यो क्या मम्मी हो।
कस्तो सरर जाँदा
ल
सरर जाँदा चिसो मन हुँदो रहेछ।
ल ठिक छ। र अहिले चाहिँ भनेको हामी ठ्याक्कसँगले यहाँ भरतपुर चितवन आइपुग्यौँ। अनि मलाई हल्का निन्द्रा लागे जस्तो भयो, टाउको दुखेको जस्तो। हिजो पनि खासै सुताइ भएको थिएन, त्यो भएर एउटा एक्सट्रिम किनेर खानु पऱ्यो भनेर म चाहिँ चट्ट उत्रेको छु। अनि आज हामी हेटौँडासम्म जान्छौँ, त्यसपछि हाम्रो यात्रा कहाँ के हुन्छ भन्ने कुरा तपाईँले भोलि थाहा पाइहाल्नुहुन्छ। आज हाम्रो बास भनेको हेटौँडामा हुन्छ। खोइ पैसा भेटिएन?
खोज्दैछु।
ए ल
How much?
अब 100। ल अब म गाडी हेरेर टट्टसँगले एमर्जेन्सी बित्थाको राति देऊ त हो त्यो। मैले एक्सट्रिम एउटाले हुन्छ। ल अब भनेको म पक्नु यहाँ अप्ठ्यारो रहेछ। अब भनेको हाम्रो यात्रा डाइरेक्ट हेटौँडा होटलमा फोन गर्छ, एउटा होटलमा, यहाँ अस्ति आउँदा बसेको होटल। र यो चितवनको बाटो चाहिँ एकदम चितवन विकास भएको भनेको सबैतिर यताउता देखेको थिएँ। नभन्दै आज आउँदाखेरि अब पहिला पनि आएको, तर अहिले यो पछिल्लो समयमा एकदम हो रहेछ बाटो घाटो सरसफाइ हरेक कुरा यहाँ अर्कै क्या।
In 400 meters, at the roundabout, take the first exit onto Mahendra Highway.
यहाँ चितवन आइसक्दाखेरि भाइब चाहिँ अर्को आउने खालको विकास एकदमसँगले बवाल भए रहेछ क्या। भनेको जस्तै भिडियोमा भनेको जस्तै चितवन धेरै विकास भएको रहेछ। बाटोघाटो बिचमा टक्क फुल लागेको छ, सरसफाइको कुरा हरेक कुरा वान वे, ठुल्ठुलो बाटो एकदम राम्रो रहेछ।
One way, टक्कै ठुल्ठुलो बाटो नै वान वे।
र हामी फाइनली सानै सानै गाडीमा धेरै सुत्यो नि, सुतेको सुतै सुतेको सुतै अहिले बेलुका साँझ फ्याट्टा हुँदाखेरि, फ्याट्टा होइन ठ्याक्क हुँदा हामी होटलमा आइसकेको छौँ।
सुतेको सुतै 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 आइपुग्यो हेटौँडा।
हेटौँडाको होटल म जहिले बस्छु, लगभग 3 चोटि भइसक्यो जहिले बस्ने होटल यही हो। अब हामी एकदम गलियो थाक्यो, सामानहरू ल्यापटप स्यापटप के के लिएर क्यामेरा स्यामेरा लिएर जान्छौँ कोठामा, फ्रेस फ्रेस हुन्छौँ, खानासाना खानुपर्ने छ। एकदम थाक्यो पनि, त्यहाँ मन्दिर दर्शन गर्दा गर्दा यताउता अलिकति टाइम लाग्यो, त्यो भएर बाटो अलिअलि अप्ठ्यारो अप्ठ्यारो यताउता, तर सोचेभन्दा सजिलो रहेछ। धेरैजनाले बनाइरहेको चाहिँ एकदम अप्ठ्यारो छ भन्नुहुन्थ्यो, तर सोचे जस्तो सिलो बाटो त्यस्तो कता कता अप्ठ्यारो त होइन नि है।
त्यस्तो गाह्रो त होइन, ठिक ठिकै।
र खाना भनेर आएको छु। सानी तिमीलाई के चाहियो अरे? भाउ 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 सानी त हेर न, भाउ भाउ भन्दै थियो होइन मामु?
भौ चाहियो अरे उसलाई।
भाउ भाउ त काठमाडौँमै छोडियो नि छोरी,
काठमाडौँमा धेरै भौ देखेर ऊ भौ भनेर सिक्ने भयो।
हामी त हेटौँडामा आएको छौँ छोरी, यता हेर्नु न हेटौँडा, भाउ भाउ छैन यहाँ, छोड्नु।
भौ छैन रहेछ त यहाँ।
ल अब हामी एकदम थाकिएछ खाना। हाम्रो डलले आज भनेको दिनैभरि सुतो होइन सिलु, दिनभरि सुतो, एकदम गलेको छ, उता निन्द्रा पुर्याएको छ। आज हामीलाई सुत्न दिने हो कि होइन थाहा छैन। अब सानी सुत्नुपर्छ नि फेरि पनि। ल ल ओके बाई बाई भनिदेऊ, बाई बाई भनिदेऊ, माया गरिदेऊ, माया गर्दैन माया बाई बाई चाहिँ गर्नु न त, आउँछ त अनि।
बाई भनिदेऊ, बाई। माया माया गरिदेऊ, माया माया।
ल सानी यता हेर्नु न, छोरी यता हेर्नु न, माया गरेको अरे ओ my God, माया गले गले मेरो डोली डल्ले पनि दाँत कति 2 4 6 वटा आयो होइन।
Bye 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 bye. Maya. माथि फोहोर
सानी तिमीले ती देखाइदियो त लु, यहीँ गर्छ यहीँ गर्दैन छिटो, ए यहीँ गर्दैन यहीँ गर्दैन, आ गर्नु न आ गर्नु न।
रिमोट चलाइरहेछ सुरु।
सुरु हुँदैछ छोरीको। खाना अर्डर गरेको छ, लगभग 10-15 मिनटमा रेडी हुन्छ, 15 मिनट भइसक्यो। फेरि यहाँ चट्टसँगले खाना जब अर्डर गरिन्छ भन्ने पछाडि मात्र त्यस पछाडि खाना रेडी हुन्छ, त्यही भएर एकदम फ्रेस खुवाउनुहुन्छ। सानी सानी तान्दैछ यहाँ, किन तान्नुभएको?
हिजो लास्टै गल्ली छ, ब्लग मैले एन्ड पनि गर्नु पाएको थिइनँ। अहिले ठ्याक्क गुड मर्निङ भएको छ र छोरी पनि एकदम मस्तै पुरै प्यारी सुतिराखेको छ। ल अब मैले आजको ब्लग यिनीहरू एन्ड गरेँ। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला, भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। त thank you so much, bye bye. र हामी कहाँ हिँडेको, के गरेको, कता जाँदैछौँ भन्ने कुरा चाहिँ अब तपाईँले नेक्स्ट भ्लगमा थाहा पाउनुहुन्छ। Thank you so much, bye bye.